यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा म भिक्षु शीलानन्द र त्यस्तै गरी दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मंगल मैत्रीको कामना। आज विशेष गरेर आजको धर्मचर्चा धर्मदेशनामा 10 पारमिता अथवा 10वटा विशेष पुनित कार्यहरू, पुनित कर्महरू, पुण्यादि कर्महरू जो चाहिँ विशेष गरेर प्रज्ञाले सहित भएका, प्रज्ञारहित भएका नाइकी प्रज्ञाले सहित भएका, प्रज्ञाले युक्त भएका कर्महरूको बारेमा तपाईलाई मैले जानकारी गराउँदैछु। किन भन्दा हामी मनुष्य भएर जन्मिसकेपछि मानवीय गुणको विकास गर्नु त हाम्रो स्वाभाविक कर्तव्य पनि हो। मानवीय गुणको विकास गर्न सकिएन भने हामी सामान्यतया हाम्रो रूपवर्ण मान्छेको भएर मान्छेको नै रूपवर्ण भए तापनि हाम्रो यो रूपवर्ण, यो शरीर अथवा यो नाम र रूपको यो पिण्ड अथवा मन र शरीर रूपी यो पिण्ड अब अन्य पशु प्राणीभन्दा रूपवर्णहरू फरक देखिए तापनि तर हाम्रो चरित्रमा रूपान्तरण भएन भने, हाम्रो चरित्रमा मानवीय स्वभाव, मानवीय गुण भएन भने हामी सामान्यतया हामी देख्दाखेरि मान्छे नै देखिए तापनि हामीमा त्यो मानव भाव चाहिँ हुँदैन र हाम्रो जीवन चाहिँ माथितिर जाने सम्भावना पनि धेरै न्यून हुन्छ। त्यसैले गर्दाखेरि यो 10 पारमी भनेको कस्तो हो भने पहिला यसले चाहिँ मानवीय गुणको विकास गर्न धेरै मद्दत गर्छ। अनि मानवीय गुणबाट माथि उठाएर यसले अथवा ह्युमन नेचरबाट माथि उठाइसकेपछि यसले देवगुणको विकास गर्न पनि धेरै मद्दत गर्छ, आधारै बनिदिन्छ, मद्दत मात्रै होइन। अनि देवगुणको विकास भइसकेपछि ब्रह्मगुणको विकास गर्नको लागि फेरि यही आधार बनिदिन्छ र ब्रह्मगुणको विकास भइसकेपछि त्यसपछि बिस्तारै बुद्धत्व गुणको विकास गर्नको लागि है जब ब्रह्मगुणको विकास भइसकेपछि त्यसपछि बुद्धत्व गुणको विकास गर्न धेरै मद्दत गर्छ। र बुद्धत्वमा पनि पहिला श्रावक बुद्ध, त्यसपछि त्यसलाई पनि तपाईँको क्रस गरेर हामी अगाडि बढ्न सकियो भने, त्यसपछि गएर त्यसमा रोकिएन भने, नरोकिने सङ्कल्प छ भने प्रत्येक बुद्ध, त्यसमा पनि नरोकिने सङ्कल्प छ भने त्यसपछि बल्ल सम्यक सम्बुद्ध। र त्यसको लागि पनि अब कस्तो भने मानव हुनको लागि भन्दा देवता हुनको लागि बढी पुण्यादि कर्मको आवश्यकता पर्छ। देवता हुनको लागि भन्दा ब्रह्मदेव हुनको लागि धेरै पुण्यादि कार्यको आवश्यकता पर्छ र ब्रह्महरू हुनको लागि भन्दा श्रावक बुद्ध हुनको लागि धेरै पुण्यादिको आवश्यकता पर्छ। र त्यस्तै गरेर अब श्रावक बुद्ध भन्दा प्रत्येक बुद्ध हुनको लागि धेरै पुण्यादि अथवा पारमीको आवश्यकता पर्छ र श्रावक बुद्ध हुनको लागि भन्दा सम्यक सम्बुद्ध हुनको लागि धेरै पुण्यादि अथवा पारमीको आवश्यकता पर्छ अथवा परिपूर्ण हुनुपर्छ। र ती अन्तर्गत आज मैले यसलाई एउटा एउटा गरेर त योभन्दा पछाडिको हाम्रो धर्मदेशनामा मैले यहाँहरूलाई जानकारी गराउने छु। तर आज भने मैले छोटकरीमा 10वटा पुनित क्रिया, पुण्य क्रिया अथवा 10 पारमिता जो चाहिँ मानवीय गुणको विकास गर्नको लागि, देवगुणको विकास गर्नको लागि, ब्रह्मगुणको विकास गर्नको लागि, त्यस्तै गरेर श्रावक बुद्ध, प्रत्येक बुद्ध र सम्यक सम्बुद्धको लागि नभई नहुने र परिपूर्ण गर्नुपर्ने यी 10 पारमी, 10 उपपारमी र 10 परमर्थ पारमीको बारेमा मैले यहाँहरूलाई जानकारी गराउँदैछु। सर्वप्रथम 10 पारमी है। यो 10 पारमी चाहिँ कस्तो भन्दा पारमी दुईटा पाटो हुन्छ है। तपाईको पुण्य क्रिया, पुण्य कर्म, शरीर मन र वचनबाट गरिने पुण्य कर्म दुई किसिमको हुन्छ। एउटा वट्टगामी भनेको चाहिँ 31 तपाईको चाहिँ विशेष गरेर 16वटा तपाईको रूप ब्रह्मलोक, त्यसपछि गएर 4वटा अरूप ब्रह्मलोक। यसमा अथवा तपाईले यसरी बुझ्नुहोस्, तपाईको 20 ब्रह्मलोक, 6 देवलोक, एउटा मनुष्यलोक है। अनि यो 20 ब्रह्मलोक, 6 देवलोक र एउटा मनुष्यलोक तपाईको घुमाउने है। कहिले मनुष्यलोक, कहिले देवलोक, कहिले ब्रह्मलोक, कहिले अरूप ब्रह्मलोक, कहिले रूप ब्रह्मलोक, कहिले अरूप ब्रह्मलोक। यिनी 20, 20 र 6 ले 26 र एउटा मनुष्यलोक गर्दाखेरि 27 लोक है। 31 लोकमध्ये तपाईको 4वटा चाहिँ नरक, प्रेत, पशु र असुर लोक, यो चाहिँ अकुशल कर्मबाट जाने भएको कारणले गर्दाखेरि यहाँ कुशल कर्मको मात्रै र पारमीको कुरा भएको कारणले गर्दाखेरि त्यतातिरको मैले भनेको छैन। तपाईले अहिलेलाई सम्झिँदाखेरि 20वटा ब्रह्मलोक, 6वटा देवलोक गर्दाखेरि 26 प्लस एउटा मनुष्यलोक हो। यिनीहरूलाई चाहिँ तपाईको यो 27 लोक घुमाउने काम गर्छ तपाईको वट्टगामिनी अथवा वट्टगामी पुण्यक्रियाले। अनि विवट्टगामी तपाईको पुण्यक्रियाले अथवा विवट्टगामी पुण्यक्रियाले यो 31, यो 27 लोकबाट पनि माथि उठाउँछ, जसले चाहिँ तपाईको यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि, छुटकारा दिनको लागि तपाईको आधार बनिदिने भएको कारणले गर्दाखेरि यो 10 पारमितालाई है अथवा 10 पारमी जुनले चाहिँ के गराउँछ भन्दाखेरि यो 27 लोकबाट तपाईको चाहिँ पर पुर्याउँछ। 27 लोकभन्दा परको जुन निर्वाण हो, जुन इन्लाइटमेन्ट हो, त्यसको साक्षात्कार गराउन सक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ विवट्टगामी तपाईको पुण्यक्रिया, पुण्यकर्म भनेर पनि यसरी तपाईहरूले बुझ्न सक्नुहुन्छ। वट्टगामी पुण्यक्रिया भनेको 27 लोक घुमाउने पुण्यक्रिया भयो, त्यो दान, शील, ध्यान भावना भयो। तर हुन त यो पनि दान, शील र ध्यान भावनै हो, यही भित्र पर्छ। यो 10 पारमिता पनि दान, शील र ध्यान भावनाभित्रै पर्छ। तर यो चाहिँ यसको यो हुनुको कारण के भन्दा चित्तको चेतना एकदमै प्रज्ञामय हुने भएको कारणले गर्दाखेरि यी पारमीहरू पुरा गर्दाखेरि त्यसैले गर्दाखेरि यो विवट्टगामिनी अथवा विवट्टगामी तपाईको पुण्यादि क्रियाको बा भयो है। त्यसैले गर्दाखेरि पुण्यादि पुण्य पनि दुई किसिमको है। एउटा यो 27 लोकको तपाईको घुमाउने पुण्य क्रिया, अर्को चाहिँ यो 27 लोक भनेको तपाईको 20 ब्रह्मलोक, 6 देवलोक र मनुष्य लोकबाट पनि परको जुन इन्लाइटमेन्ट हो, जुन निर्वाण हो त्यसको साक्षात्कार गराउने पुण्य क्रिया भएको कारणले गर्दाखेरि यसलाई चाहिँ पारमी भनेर भनिएको है। यो चाहिँ जन्म मरणको दुःख चक्रबाट पार गराउने भएको कारणले गर्दाखेरि पनि यसलाई पारमी भनेर भनिएको हो भनेर सरल भाषामा बुझ्दा तपाईहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ है। 31 लोकको भवसागरबाट पार गराउनको लागि आचरण गरिने दान, शील र ध्यान भावनाले युक्त भएका पुण्यादि कर्महरू, प्रज्ञाले युक्त भएका पुण्यादि कर्महरू भनेर यसरी बुझ्नुहोला। र सर्वप्रथम दान पारमी। यो दान पारमीमा अब यो 31 लोकको लागि सानसानो दान पुण्यले पनि 31 लोक चाहिँ तपाईँको घुम्नको लागि सहायक बन्छ। अब प्यासीलाई एक गिलास पानी नै किन नहोस्, भोको लागेको व्यक्तिलाई एक टाइमको भोजनै किन नहोस्, सिगो आवश्यक परेको व्यक्तिलाई एउटा सिगो नै किन नहोस्, धागो आवश्यक परेकोलाई व्यक्तिलाई एउटा धागो नै किन नहोस्, त्यस्तै गरेर ज्वरोले च्यापेको व्यक्तिलाई एउटा सिटामोलै किन नहोस्, यो सानो सानो वस्तु पनि चित्तको चेतना अलिकति उत्कृष्ट भयो भने यही पनि तपाईँको देवलोक ब्रह्मलोकको आधार बन्न सक्छ है। यही पनि देवलोक ब्रह्मलोकको आधार चाहिँ बन्न सक्छ। यो चाहिँ आधार बन्न सक्छ र यही सानो कुरा पनि चित्तको चेतना उत्कृष्ट भयो भने यसले चाहिँ तपाईँको 10 पारमीमा मध्ये दान पारमीको आधार बन्न सक्छ। यसमा प्रज्ञा जोडियो भने, ज्ञान जोडियो भने र सानो सानो वस्तुहरू दान गर्दाखेरि तपाईँको निर्वाणको हेतु बन्यो भने, कर्म र कर्मको फलमा परिपूर्ण रूपमा विश्वास गरेर निर्वाणको हेतु राखेर प्रज्ञाले युक्त भइकन तपाईँको दान गरियो भने त्यो पनि श्रावक बुद्ध बन्ने हेतु चाहिँ बन्छ है। त्यो चाहिँ सानो सानो दान आदि पुण्य भए तापनि, तर त्यो चाहिँ त्यो वस्तुहरू चाहिँ तपाईँको दान पनि तपाईँको दान पारमीमा पनि अब प्रत्येक बुद्ध सम्यक सम्बुद्ध बन्नको लागि चाहिँ यो सानो सानो कुरा चाहिँ तपाईँको आधार चाहिँ बन्छ, तर परिपूर्ण चाहिँ हुँदैन। यसरी बुझ्ने है। पटक पटक सानसानो वस्तु दान गरे तापनि कसरी बताइएको छ भने सम्यक सम्बुद्ध भनेको चाहिँ अब यो 31 लोकका मालिक भनेर यसरी बताइएको छ। 31 लोकका मालिक र उहाँको चाहिँ 10,000 चक्रवालका सत्व प्राणीहरूलाई तपाईँको यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने विद्या चाहिँ दिन सक्ने क्षमताले युक्त हुनुभएका सम्यक सम्बुद्ध हो। उहाँको पाटोमा चाहिँ दान पारमी अन्तर्गत नै कसरी बताइएको छ नि, उहाँलाई धम्म राजो, धर्मका राजा भनेर भनिनुको मतलब चाहिँ धर्मका राजा हुनको लागि, सम्यक सम्बुद्ध हुनको लागि दान पारमितामा पनि एक पटक नै कि अनेक पटक राज्य चाहिँ त्याग गर्न पर्ने, त्याग गरेको हुनुपर्ने, त्यो पारमी पुरा गर्नको लागि, दान पारमी पुरा गर्नको लागि पनि। र त्यो जुन 5वटा महापरित्याग भनेर बताइएको छ सम्यक सम्बुद्धहरूको, जस्तै यस्तो प्रत्येक बुद्धहरूको तपाईँको त्यसपछि गएर श्रावक बुद्धहरूको चाहिँ यो 5वटा महापरित्याग भनेर मैले त्यो चाहिँ भेटाएको छैन। श्रावक बुद्ध बन्नको लागि 5वटा महापरित्याग गर्नै पर्छ भन्ने यस्तो चाहिँ मैले भेटाएको छैन। तर सम्यक सम्बुद्ध हुनको लागि जसरी हाम्रो गौतम सम्यक सम्बुद्ध हुनुभयो, सिद्धार्थ गौतम भगवान सम्यक सम्बुद्ध हो, त्यस्तो सम्यक सम्बुद्ध हुनको लागि एकपटक होइन अनेक पटक राज्य पनि तपाईँको त्याग गरेको हुनुपर्ने। त्यसपछि गएर तपाईँको एकपटक होइन अनेक पटक आफ्नो शरीरका अङ्गहरू पनि तपाईँको दान गरेको हुनुपर्ने, एकपटक होइन अनेक पटक आफ्नो प्राणै पनि दान गरेको हुनुपर्ने, एकपटक होइन अनेक पटक आफ्ना छोराछोरीहरू पनि तपाईँको दान गरेको हुनुपर्ने र एकपटक होइन अनेक पटक आफ्नो पत्नी श्रीमतीलाई पनि फेरि अति नै आफ्नो शरीरभन्दा पनि प्रिय भएकी पत्नी, त्यस्तो गुणधर्मले युक्त भएकी हो, त्यस्तो पत्नीलाई पनि तपाईँको त्याग गर्नुपर्ने। यस्ता 5वटा महापरित्याग चाहिँ सम्यक सम्बुद्धहरूले गर्नुपर्ने भएको कारणले गर्दाखेरि सम्यक सम्बुद्ध बुद्ध भनेर नाम सुन्न पनि धेरै दुर्लभ हुने, चित्तले बुद्ध भनेर यस्तो चित्तमा समरस भयो, चित्तले धारण गर्न सक्यो भने पनि धेरै तपाईँको भविष्य उज्यालो हुने। जसरी भिटामिन र ले युक्त भएको भोजन शरीरले ग्रहण गर्दाखेरि शरीरका नस नाडीहरू सबै बलवान भए जस्तै त्यो बुद्ध भन्ने शब्द चाहिँ धेरै तपाईँको पारमीहरू, उपपारमीहरू, परमर्थ पारमीहरू धेरै तपाईँको कुशलादि पुण्यहरूले तपाईँको युक्त भएको, समरस भएको व्यक्तित्व भएको कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो शरीरै धम्ममय, धर्ममय भएको कारणले गर्दाखेरि धम्मकायो भनेर पनि त्यसरी सम्बोधन गरिन्छ। त्यो कारणले गर्दाखेरि अब यो पहिलो 10वटा पारमीहरूमध्ये यो मानवीय गुणको विकास गर्न, देवगुणको विकास गर्न, ब्रह्मगुणको विकास गर्न, श्रावक बुद्धत्व हुनको लागि, प्रत्येक बुद्ध हुनको लागि, सम्यक सम्बुद्ध हुनको लागि पनि आधार चाहिँ यहीबाट सुरु हुने हो है। एउटा चाहिँ दान पारमी, यसलाई कसरी बुझ्ने भन्दाखेरि स्वार्थरहित चेतनाले, कुनै पनि स्वार्थरहित चेतनाले कुनै पनि वस्तु, कुनै व्यक्ति विशेषलाई अथवा कसैलाई दिनु, त्याग गर्नु, त्यो चाहिँ दान हो। तर त्यसप्रति आफ्नो कुनै पनि स्वार्थ चाहिँ जोडिनु चाहिँ हुँदैन। योभन्दा अगाडि दान गर्दाखेरि यिनी 10वटा कुरामा विचार गर्नुपर्छ। यस्ता कुराहरूले युक्त हुनु हुँदैन दान गर्दाको क्षणमा चित्त यही कुराले चाहिँ तपाईँको युक्त हुनुपर्छ भनेर दान गर्दाखेरि विचार गर्नुपर्ने 10वटा कुराहरूलाई पनि तपाईँहरूलाई बताइएको थियो। अर्को चाहिँ दान पारमी चाहिँ तपाईँको 3वटा छ है। एउटा चाहिँ तपाईँको दान पारमी, अर्को दान उपपारमी, अर्को दान परमर्थ पारमी। दान पारमी भनेको एक चम्चा पानी र एक गाँस भोजनदेखि लिएर कुनै चक्रवर्ती राजाले राज्य नै त्याग गर्दाको अवस्था, श्रीमतीलाई नै तपाईँको त्याग गर्दाको अवस्था, श्रीमतीलाई नै तपाईँको दान गर्दाको अवस्था। फेरि श्रीमती यस्तो अहिले जस्तो तपाईँको अब सम्बन्ध बिग्रेर कुरा नमिलेर त्यस्तो चाहिँ होइन, यस्तो चाहिँ भन्न खोजेको होइन। जो कि यस्ती श्रीमती हुन्छन् जो चाहिँ आफ्नो शरीरभन्दा त्यो श्रीमती प्रिय हुन्छन्, त्यस्तो मित्रता हुन्छ, दाम्पत्य जीवन त्यति सुमधुर भएको हुन्छ। र त्यस्तै गरेर छोराछोरी तपाईँको चाहिँ त्याग गर्नु। अब छोराछोरी पनि फेरि मातृगुणले सम्पन्न भएका मातापिताले छोराछोरी त्याग गर्नु र मातृगुणले सम्पन्न नभएकाले छोराछोरी त्याग गर्नुमा पनि चाहिँ धेरै अन्तर हुन्छ है। यो चाहिँ तपाईँले बुझ्नुहोला यिनी कुरालाई। र त्यही कारणले गर्दाखेरि दान पारमी भनेको सामान्य दान पारमीमा तपाईँको सुरुवात चाहिँ एउटा सिगो, थोरै धागो, त्यस्तै गरेर एक चम्चा भोजन, त्यस्तै गरेर एक चम्चा पानीदेखि लिएर सम्पूर्ण राज्य नै त्याग गर्नु र त्यस्तै गरेर श्रीमती छोराछोरी समेत त्याग गर्न सक्नु, यो चाहिँ दानको पाटो भयो। अब दान उपपारमीमा चाहिँ कस्तो हुन्छ भने आफ्नो शरीरका अङ्गहरू दान गर्नु, त्यो पनि स्वार्थरहित चेतनाले लोक कल्याणको हेतु राखेर, समस्त सत्व प्राणीहरूको कल्याणको हेतु राखेर आफ्ना शरीरका अङ्गहरू दान गर्नुलाई दान उपपारमी भनेर भनिन्छ। र आफ्नो प्राणै त्याग गर्नु, मृत्यु नै वरण गर्नु, लोक कल्याणको हेतु राखेर, समस्त प्राणीको कल्याणको हेतु राखेर तपाईँको आफ्नो शरीरै तपाईँको त्याग गर्नुलाई नै तपाईँको दान परमर्थ पारमी भनेर यसरी भनिन्छ, यसरी बुझ्नुहोला। र यसमा 10 पारमी को बारेमा लेखिएका किताबहरू पनि तपाईँले अध्ययन गर्नुभयो भने तपाईँहरूलाई अझै स्पष्ट हुन्छ। यहाँ त छोटो समयमा मैले जानकारी दिएको हुँ। अब त्यस्तै गरेर अर्को चाहिँ दान पारमी, दान उपपारमी, दान परमर्थ पारमी, शील पारमी, शील उपपारमी, शील परमर्थ पारमी। अब शील पारमी भनेको चाहिँ तपाईँको शील सदाचारको तपाईँको आचरण गर्नु हो, शील सदाचारी जीवन जिउनु, त्यो चाहिँ शील पारमी भयो। आफ्नो शीलको सुरक्षाको लागि अङ्गहरू त्याग गर्न परे पनि त्यसमा कुनै विचलित नहुनु, त्यो चाहिँ शील उपपारमी। र आफ्नो शील बचाउनको लागि आफ्नो प्राणै त्याग गर्न परे तापनि, मृत्युवरण गर्नु परे तापनि कुनै पनि विचलित नहुनुलाई तपाईँको त्यसलाई शील परमर्थ पारमी भनिन्छ। शील पारमी, शील उपपारमी, शील परमर्थ पारमी। त्यस्तै गरेर नैष्क्रम्य भनेको चाहिँ सम्पूर्ण काम विषयबाट अलग भई प्रव्रजित हुनु नैष्क्रम्य अथवा निष्क्रमण पारमी हो। राज्य, घर, सम्पत्ति, पत्नी, छोराछोरी सम्पूर्ण पञ्चकाम गुणजन्य विषयबाट अलग हुनु, सबै त्याग गरेर प्रव्रजित हुनु, त्यागी जीवन जिउनु। र त्यागी जीवनको सुरक्षा त्यो चाहिँ तपाईँको निष्क्रमण नैष्क्रम्य पारमी भयो भने अब त्यसलाई सुरक्षाको लागि बरु अङ्गै त्याग गर्न परे तापनि तपाईँको मन विचलित नहुनु, त्यो चाहिँ नैष्कर्म्य उपपारमी। त्यस्तै गरेर आफ्नो प्रव्रजित जीवन बचाउनको लागि प्राणै गए तापनि त्यसलाई त्यसबाट विचलित नहुनु, चित्त नबिगार्नु, नबिग्रिनु, त्यो चाहिँ नैष्क्रम्य परमर्थ पारमी भयो। र त्यस्तै गरेर प्रज्ञा पारमी, प्रज्ञा पारमीमा तपाईँको विशेष गरेर प्रज्ञावान हुनु, चार आर्य सत्य अथवा अनित्य दुःख अनात्मको बोध गर्न सक्नु र त्यो चाहिँ तपाईँको प्रज्ञा पारमी भयो। र यसबाट तपाईँको चाहिँ अलिकति पनि विचलन नहुनु, बरु आफ्नो शरीरका अङ्गहरू नै गुमाउनु किन नपरोस्, त्यसमा अलिकति पनि विचलित नहुनु, त्यो चाहिँ प्रज्ञा उपपारमी। र प्रज्ञावान हुनको लागि र कुनै लोभ लालचबाटमा फसेर तपाईँको प्रज्ञालाई धमिलो हुन नदिनको लागि, प्रज्ञालाई क्लेशले छोप्न नदिनको लागि बरु प्राणै किन चाहिँ तपाईँको त्याग्न नपरोस्, मृत्युवरणै किन गर्न नपरोस्, त्यो अवस्थामा तपाईँको त्यही नै तपाईँको फेरि प्रज्ञा परमर्थ पारमी भइदिन्छ। अनि वीर्य उत्साह उत्पन्न, उत्साह जुन उत्साहपूर्वक तपाईँको यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि गर्ने प्रयत्न, त्यो चाहिँ तपाईँको वीर्य पारमी भयो। त्यसलाई बरु चाहिँ तपाईँको आफ्नो अङ्ग नै त्याग गर्न परे तापनि त्यो उत्साहमा चाहिँ तपाईँको कमी आउन नदिनु, बिग्रन नदिनु, उत्साहमा दाग लाग्न नदिनु, त्यो चाहिँ वीर्य उपपारमी भयो भने शरीरै त्याग गर्न परे तापनि, मृत्युवरण गरे तापनि आफ्नो उत्साहमा कति पनि तपाईँको विचलन आउन नदिनु, त्यसबाट चाहिँ तपाईँको विचलित नहुनु, त्यो चाहिँ वीर्य परमर्थ पारमी भयो। अब अर्को चाहिँ क्षान्ति भनेको चाहिँ विशेष गरेर सहनशीलता, शीलादि गुण धर्मको सुरक्षाको लागि जस्तोसुकै भोक प्यास ठन्डी गर्मी दुःख कष्ट सहन गर्न सक्नु र त्यसमा चाहिँ चित्त विचलित नहुनु, उक्त चाहिँ तपाईँको परिश्रममा, मेहनतमा, सहनशीलतामा तपाईँको प्रज्ञाले युक्त हुनु हो। त्यो चाहिँ के भयो भने तपाईँको यो क्षान्ति अथवा खन्ती, सहनशीलता, यो चाहिँ क्षान्ति पारमी। र यसमा तपाईँको यसको संरक्षणको लागि, यसमा निरन्तरताको लागि अङ्ग नै त्याग गर्नु परे तापनि विचलन नहुनु, यो क्षान्ति उपपारमी। र शरीरै त्याग गर्न परे तापनि यसबाट विचलित आउन नदिनु, यो चाहिँ क्षान्ति परमर्थ पारमी भयो। त्यस्तै गरेर सत्य, अधिष्ठान, मैत्री र उपेक्षा, यिनको पनि आचरण गर्दाखेरि, यिनी पारमीहरू पुरा गर्दाखेरि तपाईँको धन सम्पत्ति नै गुमाउन परे तापनि यिनलाई बिग्रन नदिनु, यही पारमी भयो। र शरीरका अङ्गहरू नै तपाईँको गुमाउन परे तापनि तपाईँको विचलित नहुनु उपपारमी भयो। त्यस्तै गरेर प्राणै त्याग गर्न परे तापनि विचलन नहुनु, यो चाहिँ परमर्थ पारमी भयो। धर्म देशनामा 10 पारमीको एक एक गरेर तपाईँहरूलाई मैले चाहिँ बताउने छु र तपाईँहरूले छोटकरीमा बुझ्दाखेरि अनेकौं कुशलादि पुण्यको प्रतापले निर्वाणको पूर्वाधार रूपी 10 पुण्य पात्रमा थोपा थोपा गरी जम्मा हुने प्रज्ञाले युक्त अमृत रसलाई 10 पारमी भनेर भनिन्छ। र यसको वृद्धि हुँदै गइसकेपछि यही तपाईँको उपपारमीमा तपाईँकोमा प्रवेश गर्छ र त्यसमा अझै वृद्धि हुँदै गइसकेपछि परमर्थ पारमीमा तपाईँको प्रवेश गर्छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई मैले यहीँ पुरा गर्दछु। र यसपछिको हाम्रो जुन धर्मदेशनामा यो 10 पारमी, 10 उपपारमी, 10 परमर्थ पारमीको बारेमा अथवा 10 पारमीको बारेमा एक एक गरेर मैले धर्मदेशना गर्नेछु। र अन्त्यमा कहिलेकाहीँ अब मेरो पनि क्लेश परिपूर्ण रूपमा क्षय नभएको कारणले गर्दाखेरि, चित्त परिपूर्ण रूपमा 100% निर्मल नभएको कारणले गर्दाखेरि बोल्ने क्रममा एकाध त्रुटिहरू पनि हुन सक्छन्, त्यसलाई चाहिँ तपाईँहरूले सच्याएर बुझ्नुहोला।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।